नमस्कार, यो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। कंग्रेसको मन नराम्ररी कुडिएको छ माओवादी केन्द्रप्रति। माओवादीले सहयात्रा, सहकार्य र विश्वासको आधारमा धोका दिएको ठानेको छ कंग्रेसले। त्यसैले कंग्रेसको निष्कर्ष छ, माओवादी केन्द्रले अब कंग्रेससँगै टाँसिएर सरकारमा बस्ने नैतिकता गुमायो र कंग्रेसले माओवादीलाई अप्रत्यक्ष रूपमा भए पनि सरकारबाट हटिदिए हुन्थ्यो भन्ने मनसाय पनि व्यक्त गरेको छ। माओवादी कंग्रेसबाट अलग्गिएर एमालेको अंगालोमा बेरिएपछि कंग्रेसले पनि लोकतान्त्रिक शक्तिहरूसँग एकतामा जोड दिन थालेको छ। कंग्रेसको लागि अप्रत्याशित र अनपेक्षित बनेको माओवादीको कदमले कंग्रेस अब भरपर्दो मित्र शक्तिको खोजीमा व्यस्त छ। यसका लागि उसले मधेस केन्द्रित दलहरू र राप्रपालाई नजिक ल्याउने कोसिस गरिरहेको छ। कंग्रेसको यो प्रयास सफल भए अब नेपालमा लोकतान्त्रिक र वाम शक्ति आम्ने सामने हुने पक्का छ। अब मर्निङ न्यूजका हेडलाइन्स। माओवादी केन्द्रको सरकारमा बसिरहने नैतिक आधार समाप्त भएको कंग्रेसको निष्कर्ष। बदलिदो राजनीतिक परिस्थितिका बारेमा छलफल गर्न शुक्रबार केन्द्रीय समितिको बैठक आह्वान। घोषणापत्र तथा निर्वाचन क्षेत्र बाँडफाँडका विषयमा लोकतान्त्रिक गठबन्धनको कार्यदलले छलफल थाल्यो। प्रतिवेदन तयार भएपछि शीर्ष नेतृत्वले गठबन्धनको औपचारिक घोषणा गर्ने। उम्मेद्वार छनौटका विषयमा निर्णय गर्न वाम गठबन्धन कार्यदलको बैठक आज पनि बस्दै समानुपातिक निर्वाचनका लागि भने प्रत्येक दलले आफ्नै सूची बुझाउने। सीमारक्षक देवनारायण यादव पक्राउमा भारतीय नियत छर्लङ्गै। मंगलबारदेखि यादवकी बुहारीको बयान सुरु गर्ने भनिए पनि हुन सकेन। र सीमारक्षक देवनारायण यादव पक्राउमा हामी निरन्तर न्युजमा छौं। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले माओवादी केन्द्रको सरकारमा बसिरहने नैतिक आधार समाप्त भएको निष्कर्ष निकालेको छ। बिहिबार बिहानदेखि बसेको कार्य सम्पादन समितिको बैठकमा कंग्रेस नेताहरूले एमाले माओवादी एकताको प्रक्रिया अघि बढ्दा सत्ता साझेदार दल माओवादी सरकारमा बसिरहनु सही नभएको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकले सत्ता साझेदार दल माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी एमालेसँग गठबन्धन गरेपछि सरकारमा बस्ने नैतिक आधार समाप्त भएको बैठकले निष्कर्ष निकालेको छ। कंग्रेससँग सत्ता साझेदारी गर्ने प्रतिपक्षी दलसँग चुनावी तालमेल गर्दै एकताको प्रक्रिया अघि बढाउनु सही नभएको कंग्रेसका नेताहरूको तर्क रहेको छ। बदलिदो राजनीतिक परिस्थिति र आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन लगायतका समसामयिक विषयमा छलफल गर्न सत्तारूढ नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक शुक्रबार बस्ने भएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेलसँगै पार्टी एकीकरणको निर्णय लिएपछि उत्पन्न परिस्थितिको बारेमा छलफल गरी पार्टीको रणनीति तय गर्न सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। नेपाली कंग्रेसको नेतृत्वमा बन्न लागेको लोकतान्त्रिक गठबन्धनले कार्यदललाई पूर्णता लिएर काम सुरु गरेको छ। बिहिबारबाटै छलफल थालेको कार्यदलको बैठक केही बेरमा सुरु हुँदैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको लोकतान्त्रिक गठबन्धनको कार्यदलले उम्मेदवारी चयन, घोषणापत्र लेखन लगायतका विषयमा छलफल गर्ने भएको छ। 6 पार्टीबाट 7 सदस्यीय कार्यदल गठन गर्ने बुधबार भएको सहमति अनुसार गठबन्धनका विविध पक्षबारे छलफल सुरु भएको हो। कार्यदलमा कंग्रेसबाट विमलेन्द्र निधि र पूर्णबहादुर खड्का, राजपाबाट सर्वेन्द्रनाथ शुक्ला, संघीय समाजवादी फोरमबाट रामशाह यादव, नेपाल फोरम लोकतान्त्रिकबाट गोपाल दहित, राप्रपा प्रजातान्त्रिकबाट बुद्धिमान तामाङ र राप्रपा नेपालबाट विक्रम पाण्डे हुनुहुन्छ। यसैबीच कंग्रेसले वामपन्थी गठबन्धनमा सहभागी नभएका दलहरूलाई लोकतान्त्रिक गठबन्धनमा सहभागी हुन आग्रह गरेको छ। वामपन्थी गठबन्धनको कार्यदलले तालमेलको सबैभन्दा चुनौतीपूर्ण मानिएको उम्मेद्वार छनौटको काम आजसम्ममा धेरै सहमति जुटाउने विश्वास लिएको छ। गठबन्धनको आज बस्ने बैठकले विगतका निर्वाचनको परिणामको मूल्याङ्कन गर्ने बताइएको छ। कार्यदलका संयोजक एवं एमाले महासचिव ईश्वर पोखरेलले 2070 सालको संविधान सभा निर्वाचन र हालै सम्पन्न स्थानीय तहको निर्वाचनको परिणामलाई नै सीट संख्या बाँडफाँडको आधार बनाउने बताउनुभयो। उक्त बैठकमा गठबन्धनमा रहेका दलहरूको जिल्लागत प्रभावबारे भने छलफल हुन नपाएको बताइएको छ। गठबन्धनमा सहभागी हुने दलहरूको संख्या बेलैमा यकिन भएमा उनीहरूका लागि सीट संख्या छुट्याएर एमाले र माओवादी केन्द्रबीच 60% र 40% बाँड्न सजिलो हुने बताइएको छ।
गठबन्धनबाट दलले पाउने सीट संख्याका आधारमा उम्मेद्वार छनौट गर्ने जिम्मा भने सम्बन्धित दलकै हुनेछ। समानुपातिक निर्वाचनका लागि भने प्रत्यक्ष दलले आफ्नो ढंगले सूची निर्वाचन आयोगमा बुझाउने सहमति वामपन्थी गठबन्धनमा सहभागी दलहरूबीच भएको छ। नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालको संयुक्त कार्यदलले 3 दिनभित्र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार चयनका लागि क्षेत्र निर्धारण गर्ने निर्णय गरेको छ। तीन दलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि 3 दिनभित्र उम्मेद्वार चयन गर्न क्षेत्र निर्धारणको काम सम्पन्न गर्ने निर्णय गरेको हो।
बिहिबार एमाले संसदीय दलको कार्यालयमा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटको लागि गठित कार्यदल र चुनावी घोषणापत्र मस्यौदा कार्यदलको बैठकले चुनावी घोषणापत्र मस्यौदा निर्माणको काम 7 दिनभित्र सम्पन्न गर्ने समेत सहमति गरेको छ। चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमति गरेका तीन दलले प्रत्यक्षतर्फको उम्मेद्वार बनाउँदा एमालेलाई 60% र माओवादी केन्द्रलाई 40% दिने सहमति गरिएको छ। सोही सहमतिलाई मुख्य आधार बनाएर उम्मेद्वार चयनका लागि क्षेत्र निर्धारण गर्ने सहमति भएको नयाँ शक्ति पार्टी नेपालका नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो।
एउटा त अब 60 र 40 को विशेष गरेर एमाले पार्टीले 60% र माओवादी केन्द्रले 40% र यो सँगसँगै फेरि नयाँ शक्ति पार्टी लगायत अन्य पार्टीहरूलाई पनि त्यसमा सम्बोधन गर्ने भन्ने एउटा त्यही नै भयो प्रमुख आधार। र त्यो आधार सँगसँगै 70को संविधान सभाको निर्वाचनमा प्राप्त परिणाम, यो स्थानीय तहको निर्वाचनमा प्राप्त परिणाम र सँगसँगै अब व्यक्तित्व लगायतका विषयहरूलाई आधार मानेर अहिले यो क्षेत्र निर्धारण सम्बन्धी एउटा प्रारम्भिक मस्यौदा तयार गर्ने भनिएको छ।
बुधबार एमाले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा गठन गरेको कार्यदललाई प्रत्यक्षतर्फको उम्मेद्वार सिफारिस गर्ने कार्यदेश दिइएको थियो। यता वामदेव गौतम नेतृत्वमा कार्यदल गठन गरी चुनावी घोषणापत्र मस्यौदा बनाउने जिम्मेवारी सुम्पिएको थियो।
सप्तरी तिलाठे कोइलाडीका सीमा बचाउ अभियानका अगुवा देवनारायण यादवको मुद्दा थप लम्बिँदै गएको छ। भारतीय प्रहरीले अपहरणको नाममा पक्राउ गरेका यादवको बाबु छोराकै सुनवाईमा अदालतले उदासीनता देखाएको छ। यादव र उहाँका छोरा अजय कुमार यादवलाई छुटाउन आज भारतको सुपौल जिल्लास्थित वीरपुरको अनुमण्डलीय व्यवहार न्यायालयमा उहाँकी बुहारीको बयान हुने भएको छ। यादवकी बुहारी ज्योति कुमारीले मंगलबारदेखि न्यायालयमा बयान दिन गइरहँदा पनि न्यायिक अधिकारीहरूले मुद्दा लम्ब्याउने खेलमा लागेको गुनासो पोख्नुभयो। उहाँले आफ्नै कारण आफ्ना पति र ससुरालाई भारतीय अधिकारीले जेलमा राखेको र आफू आउँदा न्यायिक अधिकारी नभएको भन्दै फर्काउने गरेकोबाट उनीहरूको पूर्वाग्रही व्यवहार उजागर भएको बताउनुभयो। भारतीय सुरक्षा अधिकारीको सल्लाह अनुसार यादव बाबु छोरालाई छुटाउन अपहरण भएको भनिएकी देवनारायणकी बुहारी ज्योति कुमारीलाई न्यायालयमा बयानका लागि सप्तरीका स्थानीय प्रशासनले मंगलबारदेखि पठाइरहेको छ। न्यायालयमा समयमा न्यायाधीश उपस्थित नहुँदा बुधबार बयान सुरु गर्ने प्रक्रिया पूरा गरेर शुक्रबार बयानका लागि बोलाएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। नेपालमा आरोपित पक्राउ परेको 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने हुन्छ। तर यादव बाबु छोरालाई पक्राउ गरेर 5 दिनदेखि भारतको वीरपुर जेलमा राखे पनि त्यहाँको न्यायालयमा उपस्थित गराइएको छैन। भारतको कुनौली 1का ज्योति कुमारीलाई देवनारायणका छोरा अजयले भगाएर प्रेम विवाह गरेकोले ज्योतिको दाजु सञ्जित कुमार शाहले नाबालिका अपहरण गरेको उजुरी दिएका थिए। वीरपुर अदालतमा देवनारायण, उहाँका छोरा अजय, दीपक कुमार यादव र ननु यादव विरुद्ध मानव अपहरण मुद्दा दर्ता गरिएको छ। मुद्दाको लगतको हिसाबले मुलुककै दोस्रो ठूला जिल्ला अदालत मोरङ अदालतमा छिटो छरितो न्याय सम्पादन सेवा सुरु गरिएपछि सेवाग्राहीको संख्या बढ्न थालेको छ। मोरङ जिल्ला अदालतले 40 प्रकारको निवेदन आफै उपलब्ध गराउनेदेखि अनलाइन सेवा प्रत्येक महिना मिट the जज SMS सेवा सञ्चालनमा ल्याएपछि सेवाग्राहीहरू बढेको अदालतका श्रेष्ठदार नवराज दुलालले जानकारी दिनुभयो। अदालतले दिने सेवाका कारण सेवाग्राहीले 50 देखि 55% काममा कानुन व्यवसायी खोज्नु नपर्ने भएकाले पनि सेवाग्राही बढेको बताइएको छ। यसका साथै न्यायमा पहुँच कार्यक्रम लिएर प्रत्येक महिना न्यायाधीश सम्मिलित टोली गाउँ गाउँ पुग्ने गरेको र अदालती प्रक्रियाबारे जानकारी दिने र गुनासो सुन्ने कार्यक्रमले पनि सेवाग्राही बढाएको श्रेष्ठदार दुलालले बताउनुभयो। जिल्ला अदालत मोरङमा दैनिक 15 देखि 20 वटा मुद्दा दर्ता हुने गरेको छ। गत आर्थिक वर्षमा 6368 वटा मुद्दा दर्ता भएकोमा 4158 मुद्दा फर्च्यौट भएको जनाएको छ।
विगतका वर्षको तुलनामा यस वर्ष नेपालभित्र नै पर्यटकको संख्या लोभलाग्दो तवरमा वृद्धि भएको छ। विगतका वर्षहरूमा भूकम्प र नाकाबन्दीका कारण नेपाल पर्यटन क्षेत्र दयनीय अवस्थामा पुगेको थियो, तर यस वर्ष सोचेको भन्दा बढी पर्यटकहरू नेपाल भित्रदा व्यवसायीहरू खुसी भएको व्यवसायीहरू विश्वकै उच्च सगरमाथा भएको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोरो कर उठाउँदा भने दुखी बनेका छन्। एक रिपोर्ट।
नेपाल भित्रिने पर्यटकको संख्या कुल 5,66,221 जना पुगेको छ। विगतका वर्षको तुलनामा यस वर्ष मुलुकले भोग्दै आएको राजनैतिक वातावरण पनि केही सुध्रदै गएको तथा सरकारले बढीभन्दा बढी पर्यटक भित्र्याउन थप विश्वव्यापी प्रचारमा जुटेका कारण सन् 2017 पर्यटन क्षेत्रका लागि केही सुखद बन्न पुगेको छ। नेपालमा पर्यटकको आगमन बढ्दैछ भने नेपालमा पर्यटकको लागि मनमोहक मानिने सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोर कर उठाउँदा पर्यटन प्रवर्धनमा असर पारेको भन्दै पर्यटन व्यवसायीहरूले आपत्ति जनाएका छन्।
हामीलाई पनि त्यो खुम्बु क्षेत्रका साथीहरूले अब पिक चाहिँ नि हामी आफै पिकको रोयल्टी उठाउँछौँ, तपाईँहरू नउठाउनु भनेर मौखिक रूपमा जानकारी रिटर्नमा चाहिँ हामीलाई छैन। यसरी जानकारी गराउँदा सबै चाहिँ नि लोकल स्तरमा गर्ने हो भने सङ्घ संस्थाबाट हामीले त फेरि नेपाल सरकारकै म्यान्डेट लिएर उठाइरहेको हो नि कर। त्यसैले यस्ता प्रविधिहरूले चाहिँ नि यसलाई चाहिँ उत्साह पनि ल्याउँदैन र टुरिज्म फस्टाउने सम्भावना पनि रहँदैन। त्यसैले यस्ता चिजहरू रोकिनुपर्छ। अत्यन्त एकदम ग्राउन्ड लेभलमा होमवर्क गरेर नेपाल सरकारको नीतिअनुसार कसरी गर्न सकिन्छ भनेर सहकार्य गरेर गयो भने मात्र हुन्छ, नभए यो दोहोरो कर प्रणाली चाहिँ नि टुरिज्ममा चाहिँ फाइदा गर्दैन।
सरकारले तत्काल यस्तो सिस्टम चाहिँ बन्द हुनुपर्छ। टुरिज्म भने असाध्यै संवेदनशील व्यवसाय हो। सानो कुराले यसले असर पार्छ। हामीले यसै जहाँ पाए त्यहीँ पैसा उठाउन थाल्नुभयो, ट्याक्सको नाममा करहरू उठाउन थाल्यौँ भने यसले चाहिँ टुरिस्टहरू असाध्यै निरुत्साहित हुनेछन् र हामीलाई दीर्घकालमा असाध्यै ठुलो असर पार्छ।
खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोर कर सङ्कलन गर्दै आएको रकम हटाउने र गाउँपालिकाभित्र प्रवेश गर्ने हरेक पर्यटकसँग प्रत्येक पटक 2000 रुपैयाँका दरले असुल्ने निर्णयप्रति सरकार मौन रहेको आरोप लगाएका छन्।
पर्यटकहरूलाई उपयुक्त हुने, अब जो जे पायो लेखेर जानु पनि परेन, पर्यटकहरूलाई उपयुक्त हुने, उनीहरू त्यो जहाँका जस्ता प्रकृतिका पर्यटक छन् त्यही प्रकृतिका पर्यटकलाई सुहाउँदो प्याकेजहरू लिएर जाने र उनीहरूलाई चाहिँ मोटिभेसन गर्ने हो खास होइन। त्यो गर्न चाहिँ हामीले अब अझै कमी छ। अब नेपाल नेपाल मात्रै भनेर सगरमाथाको देश, बुद्ध जन्मेको देश भन्ने छ, तर चाहिँ अब बुद्धिस्ट कन्ट्रीहरूमा हामी जाँदा पनि बुद्ध सम्बन्धीका टुरहरू, प्याकेजहरू अब हामीले राम्रोसँग प्रवर्धन गर्न सकिरहेका छैनौँ।
स्थानीय सरकारको यस्तो निर्णयले पर्यटन व्यवसाय नै धरापमा पर्ने अवस्था आउन सक्ने प्रति व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। दोहोरो कर कहीँ कतै लिन नपाइने प्रष्ट व्यवस्था हुँदाहुँदै पनि स्थानीय तहमा देखिएको नयाँ कर व्यवस्थाले पर्यटकहरूको ढाड भाँचे मुलुकको समग्र पर्यटनको नै ढाड भाँचिने निश्चित रहेको छ। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
अब 24 हेल्थ। औषधि खरिदका लागि केन्द्रले गाउँपालिकादेखि महानगरपालिकासम्म 1.5 देखि 20 लाख रुपैयाँसम्म पठाएको छ। तर स्थानीय निकायका जनप्रतिनिधिहरूले सामान्य खरिद प्रक्रिया समेत अघि नबढाउँदा कतिपय स्थानमा औषधिको अभाव देखिन थालेको छ। अघिल्ला वर्षसम्म जिल्ला स्वास्थ्यलाई जाने बजेट यसपटक गाउँपालिका तथा नगरपालिकामा सिधै गएको र ती निकायका प्रमुखले प्रक्रिया अघि बढाउन ढिलासुस्ती गर्दा औषधि खरिद भएको छैन। 60% अत्यावश्यक औषधि खरिदको जिम्मा स्थानीय तहलाई दिएको थियो, तर स्थानीय तहका जनप्रतिनिधि, कार्यकारी प्रमुख र स्वास्थ्यका प्राविधिक बीच समयमै बैठक नहुँदा बिरामीलाई निशुल्क उपलब्ध गराउनु पर्ने 74 प्रकारका औषधि खरिद प्रक्रिया ठप्प भएको हो। यसअघि निशुल्क वितरण गर्ने औषधि मध्ये 70% औषधि केन्द्रले, 20% क्षेत्रले र 10% मात्रै जिल्लाले खरिद गर्दै आएका थिए। स्थानीय तहमा समयमै औषधि खरिद प्रक्रिया अघि बढाउन नसक्दा यो वर्ष औषधिको अभाव सम्भावना देखिएको छ। न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। सानो मुलुकमा कति धेरै राजनीतिक दलहरू, अझ तिनका कार्यकर्ताको झुन्डको त बखान गरी साध्य छैन। कतै जनताभन्दा कार्यकर्ता नै बढी पो छन् कि भन्दै व्यङ्ग्य समेत हुने गरेको छ। यही पृष्ठभूमिमा दलहरू यति बेला गठबन्धन र कार्यगत एकतामा रौसिएका छन्। संसदका दुई ठूला वाम शक्ति एमाले र माओवादी केन्द्र कार्यगत एकताका लागि एक ठाउँमा उभिएपछि तरङ्गित बनेको राजनीतिमा अर्को ठूलो लोकतान्त्रिक दल कंग्रेसले थालेको गठबन्धनले अब दलको संख्यामा कमी ल्याउने आशा गर्न सकिन्छ। तर प्रश्न, उनीहरूको उद्देश्य के हो?
मुलुकको हितमा गठबन्धन प्रयोग होला कि नहोला भन्ने आशंका उस्तै छ। एक रिपोर्ट।
थोरै दल हुनु आफैमा सकारात्मक पाटो मान्न सकिएला। धेरै दलहरूको भिड मात्र जम्मा हुनुभन्दा सीमित विचारशील ऊर्जावान दलहरू निर्माण हुनु मुलुकका लागि फाइदाजनक नै हुन्छ। वैचारिक मान्यतामा समान धारणा राखेर दलहरू एक ठाउँमा उभिनु अस्वाभाविक होइन, तर एक अर्कालाई खुइल्याउन र प्रतिक्रियाको राजनीति प्राय मुलुक र जनताको हितमा हुँदैन। अझ नेपाली परिवेशमा सत्ता स्वार्थमा कहिले जोडिने त कहिले शत्रुत्वसम्मको व्यवहारमा उत्रिने राजनीतिक दलहरूको परम्परागत व्यवहारले गठबन्धनको भविष्य र गठबन्धनबाट मुलुकले पाउने फाइदा गौण बन्न सक्नेतर्फ सचेत हुन आवश्यक छ। दलीय गठबन्धनको उद्देश्यको चर्चा उत्तिकै रहला। अर्कोतर्फ विपरीत धारका दलहरूलाई खुइल्याउन बनाउन खोजिएको मात्र हो भन्ने वाम गठबन्धनको औचित्य कति रहला। अर्कोतर्फ वाम गठबन्धन विरुद्ध मात्र बनाउन खोजिएको हो भने कंग्रेस नेतृत्वको अर्को लोकतान्त्रिक गठबन्धन राजनीतिक प्रतिक्रिया मात्र बन्न सक्छ। मूलत राजनीतिले निम्त्याएका निराशाहरूलाई सम्बोधन गर्न दलीय गठबन्धनहरू कति सफल रहलान् वा जनतामा गठबन्धनका पर्याप्त बहसहरू हुन पाए कि पाएनन्, यी र यस्ता प्रश्नका उत्तर दिन यति बेला राजनीतिक नेतृत्व सफल बनेको देखिँदैन। लोकतान्त्रिक मुलुकमा जनता सर्वोपरि हुन्। हरेक राजनीतिक घटनाक्रमले जनस्तरसम्म औपचारिक बहस पाउन आवश्यक छ।
वास्तवमा हो भनेदेखि नितान्त यो स्वार्थ परस्त कुराहरू हुन्। हिजोको माओवादीको क्यारेक्टर हामीले चिनेकै हो। हिजोको केपी ओलीको बोली पनि थाहा नभएको होइन। यी नितान्त स्वार्थी अवस्था हो जुन पार्टीहरू जुट्दैछन्। नेपालमा राजनैतिक हिसाबले स्थिरता छैन।
बदलिदो राजनीति र मुलुकको भविष्य निर्माणमा मुख्य अन्तर्वस्तु मानिएको संविधान कार्यान्वयनको पाटो महत्त्वपूर्ण मानिएका बेला बढ्दो दलीय ध्रुवीकरणले स्थिरता स्थापित गर्न सक्ला कि नसक्ला तमाम प्रश्नहरूको सम्बोधन आवश्यक छ। निरुत्तरित प्रश्नहरूले मुलुकको आगामी भविष्य कहाँ पुर्याउला? भौगोलिक संवेदनशीलतामा घेरिएको मुलुकभित्रको अस्थिरताले कोही कतै कसैलाई फाइदा पुग्ला, तर मुलुकको भविष्य के हुने हो? शङ्का उस्तै नै छ। अहिले बनेका र बन्दै गएका गठबन्धनले मुलुकको स्थायित्वमा काम गर्न किञ्चित पछि नपरुन्। न्यूज24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
स्वच्छ खानेपानी खुवाउने उद्देश्यले रामेछापको सदरमुकाम मन्थलीस्थित भैँसेश्वर जल उपभोक्ता समितिले उपभोक्तालाई पानी शुद्धिकरण गर्न घरै पछि पानी शुद्धिकरण गर्ने फिल्टर वितरण गरेको छ। भैँसेश्वर जल उपभोक्ता समिति अन्तर्गतका उपभोक्ताले प्रयोग गरेको खानेपानीको मिटरको बीमा गरिदिनुका साथै प्रति परिवार 21 लिटरको फिल्टर वितरण गरिएको समितिले जनाएको छ।
विगत 16 वर्षदेखि स्थानीय सुकाजोर खोलाबाट लिफ्ट सिस्टमबाट पानी तानेर प्रयोग गर्दै आएको भैँसेश्वर जल उपभोक्ता समिति अन्तर्गत अहिले 123 घर उपभोक्ता रहेका छन्। उनीहरूले फिल्टर पाएसँगै खुसी भएका थिए।
मिटर बिमा प्रणाली मार्फत निशुल्क बिमा के अरे मिटर जडान गर्ने काम खानेपानीले गरिदिएको छ। त्यसभन्दा बाहेक चाहिँ हरेक खानेपानी उपभोक्तालाई स्वास्थ्य खानेपानी सेवा अन्तर्गत यसले फिल्टर वितरण गरेको छ।
जल उपभोक्ता समितिले नमुना कार्यक्रम अन्तर्गत एक परिवारलाई मासिक रूपमा 10,000 लिटरसम्म पानी निशुल्क वितरण गर्दै आएको छ। त्यसैगरी नमुना करेसाबारी सञ्चालन गरेको छ भने काजभोजमा पनि आवश्यकता अनुसार निशुल्क पानी उपलब्ध गराउँदै आएको समितिको भनाइ छ।
खानेपानी सुरुवात गरेकोमा अहिले 122 धुरी 23 धुरी चाहिँ 23वटा धारा हाम्रा मिटरवाला धारा सञ्चालन छन् र दुईटा चाहिँ एउटा प्रहरी बिटमा हामीले निःशुल्क पानी खान दिएका छौँ र एउटा हाम्रो सार्वजनिक सामुदायिक खानेपानी सबै यो यहाँ झर्ने यात्रुहरू, यहाँ उपस्थित चाहिँ विद्यार्थी, कर्मचारी जो जति यो बाटो हिँड्छन्, गर्मीको मौसम छ, त्यो निःशुल्क पानी खान दिने एउटा सामुदायिक खानेपानी धारा छ।
उपभोक्ता समितिले 25 लाख रुपैयाँ मुद्दती कोषमा जम्मा गरेको र त्यसबापत प्राप्त हुने ब्याजले कर्मचारी तलब र पानीको पाइपलाइन तथा धारा मर्मतमा खर्च गर्ने गरिएको समितिको भनाइ छ।
कसै कहाँ मरु परो, कसै कहाँ बिहे वर्तमान परो भन्दैन हामीले निःशुल्क पानी, हामीले चाहिँ समितिले निःशुल्क पानी त्यहाँ आवश्यक पानीहरू चाहिँ हामीले निःशुल्क दिएका छौँ।
भैँसेश्वर जल उपभोक्ता समिति अन्तर्गत सञ्चालित धाराहरूमा अहिलेसम्म पानी पर्याप्त भए पनि बढ्दो सहरीकरणसँगै आगामी दिनमा खानेपानीको फेरि समस्या हुने अवस्था सिर्जना भएको उपभोक्ताहरूको भनाइ छ। यसका दिगो खानेपानी व्यवस्थापनको लागि तत्कालै विकल्पको खोजी गर्नुपर्ने स्थानीयको भनाइ छ।
विकास निर्माणमा ढिलासुस्ती हुने समस्या हरेक नेपालीले भोग्नुपर्ने बाध्यता जस्तै बन्ने गरेको छ। यदाकदा विकास निर्माणले गति लिँदा हर्षित बन्नुपर्ने अवस्था नौलो होइन। उदयपुरको रामपुरमा यस्तै भएको छ। रामपुरमा खानेपानी प्रशोधन केन्द्र निर्माण भएपछि स्थानीय निकै खुसी बनेका छन्। प्रशोधन केन्द्र नबन्दा मुहानबाट सोझै पानी ट्याङ्कीमा जम्मा भएर वितरण हुने गर्दै आएको छ। एक रिपोर्ट।
उदयपुरको बेलखा नगरपालिका स्थित रामपुरमा सञ्चालित रामपुर खानेपानी आयोजनामा प्रशोधन केन्द्र निर्माण सुरु भएपछि स्थानीयहरू निकै हर्षित भएका छन्। 2 वर्ष अघि सञ्चालनमा आएको खानेपानी आयोजनामा मुहानबाट सोझै पानी ट्याङ्कीमा जम्मा भएर उपभोक्ताको घर घरमा वितरण हुने गरेकोमा प्रशोधन केन्द्र निर्माणले राहत मिल्ने स्थानीयहरूको विश्वास छ। पानी प्रशोधन केन्द्र निर्माण नहुँदा उपभोक्ताले दूषित पानी समेत प्रयोग गर्नुपर्ने बाध्यता थियो। उपभोक्ताहरूलाई शुद्ध पानी वितरण गर्नका लागि प्रशोधन केन्द्र निर्माण कार्य जारी रहेको रामपुर खानेपानी आयोजनाका अध्यक्ष भवनाथ घिमिरेले बताएका छन्।
हरेक कुरा बिमारी परिराख्ने ठाउँहरूबाट अलिक बन्द हुन्छ अब होइन। दुर्गम क्षेत्रमा बसेका थियौँ, तर अहिले भर्खर सुविधा नगरपालिका बन्दैछ। त्यस्तो अब ठुल्ठुलो डाक्टरहरू पनि छैन। पानीकै कारणले चाहिँ धेरै कष्ट थियो, तर अहिले अब यसले गर्दा अब निवारण हुन्छ भन्ने।
2 वर्ष अघि सञ्चालनमा आएको खानेपानीको ट्याङ्कीको क्षमता 1,10,000 लिटरको थियो। रामपुर बजारका करिब 300 निजी तथा सार्वजनिक धारा वितरण गरिएको हो। व्यापारिक दृष्टिकोणले जिल्लाको पूर्व प्रमुख व्यापारिक नाकाको रूपमा रहेको रामपुर बजारलाई खानेपानीको अभाव पूर्ति गर्नका लागि सञ्चालनमा ल्याइएको खानेपानी आयोजना 1000 घरधुरीमा धारा वितरण गर्ने योजना छ। विगतमा आफूहरूले खानेपानी प्रयोग गर्ने गरे पनि उक्त पानी प्रशोधित नहुँदा विभिन्न समय समयमा विभिन्न रोग व्याधिले सताउने गरेको थियो। अब प्रशोधन केन्द्र स्थापना भएपछि स्थानीयले शुद्ध खानेपानी पिउन पाउनेमा आफूहरू ढुक्क भएको स्थानीयको अपेक्षा छ।
योभन्दा अगाडि त अब धमिलो जस्तो आयो त्यस्तै। अब धाराधरो त छ, तर अब यस्तो व्यवस्थित थिएन होइन। अब आउँछ, अब हुने अलिक बुझ्नेले फिल्टर सिल्टर गरेर खाइयो, सर्वसाधारणले त्यतिकै पनि खाइयो।
प्रशोधन केन्द्र जुन बनिरहेको छ त्यो अत्यन्तै आवश्यक थियो होइन। र यहाँको पानी चाहिँ खरे खोलाबाट आउने पानी भएको कारणले पनि दूषित थियो। त्यो बनिसकेपछि चाहिँ रामपुरवासीहरूले चाहिँ एउटा शुद्ध खानेपानीको चाहिँ सेवा उपलब्ध हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
पानी प्रशोधनका लागि पानी जम्मा गर्ने ट्याङ्की, बालुवा फिल्टर ट्याङ्की र गिट्टी फिल्टर ट्याङ्की निर्माण कार्य भइरहेको छ। गत आर्थिक वर्षदेखि निर्माण कार्य सुरु भएको प्रशोधन केन्द्रको झण्डै 2 करोड 50 लाख हाराहारीको लागतमा निर्माण कार्य भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय उदयपुरका प्रमुख इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिए।
यो चाहिँ प्रशोधन केन्द्रको सबभन्दा प्रभावकारी युनिटहरू हो, त्यस्तो खालको केन्द्रहरू हो यो। यसले चाहिँ यसमा पानी राखिसकेपछि अब अहिले हालसम्म चाहिँ उपभोक्ताहरूले पानी सोझै खोलाबाट धारामा सप्लाई हुन्थ्यो भने अब यो प्रशोधन केन्द्र भइसकेपछि चाहिँ प्रशोधन केन्द्रबाट धमिलोपना पनि त्यसमा नियन्त्रण हुन्छ र त्यसमा भएका कीटाणुहरू जो खराब कीटाणुहरू हुन्छन् त्यो सबै नियन्त्रण भइकन सफा र शुद्ध पानी उपलब्ध हुन्छ अब चाहिँ उपभोक्ताहरूकोमा।
विकास निर्माणमा ढिलाइ सुस्ती हुने समस्याबाट आर्जित सर्वसाधारण अब भने प्रशोधन केन्द्र समयमै बन्नेमा विश्वस्त छन्। सम्बन्धित निकायले इमान्दारिता देखाउन सके विकास निर्माणले अवश्य गति लिनेछ। न्यूज24 टेलिभिजनका लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।
पाल्पा तिनाउ गाउँपालिकाको मस्याममा किसानहरू कागती खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। कागतीको बजार मूल्य राम्रो भएको कारण मस्याममा किसानहरू केही वर्षदेखि कागती खेतीमा लागेका हुन्।
अन्न खाद्यान्न बाली तथा तरकारी खेती भन्दा मेहनत कम र आमदानी बढी हुने भएपछि मस्यामका करिब 20 जना किसान व्यावसायिक रूपमै कागती खेतीमा संलग्न भएका छन्। वन जंगलको नजिक जंगली जनावर मृग, दुम्सी, खरायो र बाँदर आतंकबाट पीडित भएका मस्यामका किसानहरूले विकल्पको रूपमा कागती खेती सुरु गरेका छन्। बारीमा लगाएको मकै, भटमास, दाल लगायतका खाद्यान्न बाली बाँदरले सखाप पारेकै कारण उनीहरूले अन्य खेतीपाती छोडेर कागती खेतीमा केन्द्रित भएका छन्।
वन्यजन्तुको आक्रमणले गर्दाखेरि तरकारी खेतीमा लगाएँ।
अनि तरकारी खेतीको साथसाथै रोग किरा व्यवस्थापन गर्न पनि गाह्रो हुने र फेरि वन्यजन्तुको आक्रमण जस्तै मृग बाँदरहरूले सताएको अवस्थाले गर्दाखेरि मैले यो व्यवसाय एकदम सोच गरेँ बनाए लगाउनको लागि। अनि 2070 सालमा आएर मैले कागती खेतीको व्यवसाय सुरुवात गरेँ। 2070 सालमा 50 बोट कागती लगाएकी थिएँ भने त्यसलाई निरन्तर गर्दै 71 सालमा 100 बोट, 72मा 100 बोट, 73मा 100 बोट, 74मा गरी अहिले मैले हाल 400 बोट लगाइसकेकी छु।
2070 सालदेखि कागती खेती सुरु गरेकी भण्डारीले पहिलो वर्ष 100 बोट, दोस्रो वर्ष 100 बोट, तेस्रो वर्ष 100 बोट गरी अहिले 400 बोट कागती रोपेकी छिन्। अहिले 100 बोटबाट करिब 1,50,000 रुपैयाँको कागती बिक्री गरेको गोमाले बताउनुभयो। बजारको कुनै समस्या छैन, घरबाटै प्रतिवटा 3 रुपैयाँ 50 र प्रति केजी 100 रुपैयाँमा कागती बेच्दै आएको उहाँले बताउनुभयो। गोमाले कागतीबाट मात्र वार्षिक 15 देखि 20 लाख रुपैयाँ कमाउने लक्ष्य रहेको बताउनुभयो। बाँदर तथा अन्य जंगली जनावरको विकल्पको रूपमा कागती खेती पाल्पामा फस्टाउँदै गएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
पर्यटन उद्योगको विश्व मानचित्रमा नेपालको भविष्य र सम्भावनाहरू प्रशस्तै रहेको छ। पर्यटनका धेरै सम्भावनाहरू बोकेको मुलुकमा स्याङ्जामा पनि धेरै पर्यटकीय स्थलहरू छन्, जसमध्ये स्याङ्जाको वालिङ अन्तर्गत सिर्सोकोट र कोखे पनि पर्दछन्।
भौगोलिक हिसाबले पनि आकर्षक मानिएको सिर्सौकोट कृषि, पर्यटन र विभिन्न संस्कृतिको धनी मानिन्छ। यिनै लुकेर रहेका सम्भावनाहरूलाई उजागर गर्न बडा दशैं र तिहारको अवसर पारी कोखेमा महोत्सवको आयोजना गरिएको छ। विशेष गरी चाडपर्वको समयमा देश तथा विदेशबाट धेरै मानिसहरू घर फर्कने र महोत्सवले त्यहाँ लुकेर रहेका सम्भावनाहरूलाई उजागर गर्दा सिर्सौकोट कोखेको महत्वबारे धेरैलाई जान्ने बुझ्ने मौका मिलेको बताइएको छ। ग्रामीण पर्यटनको विकास राष्ट्र निर्माणको आधार भन्ने मूल नारा लिएर आयोजित महोत्सवले आफ्नो ठाउँलाई समृद्ध बनाई गाउँबाट बजारतिर बसाई सर्ने प्रवृत्ति रोक्ने लक्ष्य लिएको छ। असोज 22 गतेसम्म चल्ने यस महोत्सवमा आफ्नो गाउँमा उत्पादन भएका अर्ग्यानिक कृषिजन्य वस्तुहरू, खेलकुद प्रतियोगिता, सामूहिक नृत्य प्रतियोगिता, सोरठी लगायतका लोप हुन लागेका नृत्यहरू समेत प्रदर्शन भइरहेको छ। महोत्सव अवधिभर 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ भने स्थानीय कलाकारहरूले पनि आफ्नो प्रतिभाको प्रदर्शन गरिरहेका छन्।
अब 24 बिजनेस।
राजधानीको व्यस्त पर्यटकीय नगर ठमेल कहिले सुत्दैन। यही भनाइलाई पुष्टि गर्न ठमेलमा कार्यरत व्यवसायीहरू दिनरात नभनी ठमेललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न तदारुकता देखाइरहेका छन्। 24 घण्टा नै ठमेल खुला गर्नुपर्ने माग राख्दै अघि बढेका ठमेलका व्यवसायीहरू दशैंको समयमा समेत चाडपर्व नभनी पर्यटक तान्न व्यस्त भएको देख्न सकिन्छ। दशैंको समयमा भीडभाड हुने ठमेलका विभिन्न पब तथा डिस्कोहरूमा पर्यटकहरूको आकर्षण र स्वदेशी पर्यटकहरूको समेत उपस्थितिले यही दर्शाउँछ कि ठमेल पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्यको रूपमा परिचित बनेको छ। नेपालभन्दा बाहिरबाट आएका पर्यटकहरू नेपालीहरूको महान पर्वलाई समेत आफ्नै पर्व झैँ मानेर रमाइरहँदा ठमेलका व्यवसायीहरू चाडपर्वमा परिवार र साथीभाइसँग भन्दा पनि पर्यटकहरूलाई आकर्षित गर्ने ध्यानमा छन्।
राज्यले नै एउटा नीति ल्याएछ, 24 घन्टा खोल्नुपर्छ भनेर राज्यले बनाएर आएको थियो सर्कुलरमा हामीले खोल्नुपर्छ, सुत्नु हुँदैन भनेर नै हामीले त्यो अभियान पनि चलाएको छ। म ठमेल पर्यटन विकास बोर्डको सचिव भएको नाताले त्यो अभियानलाई हामीले साथ दिँदै राज्यले गरेको नीतिलाई हामीले 24 घन्टा नै खोल्नुपर्छ र यस्तो क्लबहरू योभन्दा राम्रो राम्रो क्लबहरू खोलेर झन् राम्रो जाति हुन्छ। टुरिस्टहरूलाई जति सक्दो स्वदेशी विदेशीलाई जति सक्दो हामीले सेवा दिन पायो भने त्यो नै खुसीको कुरा हो।
किनभने व्यवसाय गर्दा चाहिँ तपाईँ चाड दसैँ तिहार अब विभिन्न चाडपर्वभन्दा यसलाई चाहिँ हामीले व्यवसायलाई फरक रूपले हेर्छौँ। त्यसैले हामीले मिलाएको हुन्छ। यसमा चाहिँ हामीले अब यो सीमित अहिलेको लागि हामीले सीमित स्टाफ राखेर भए पनि हामी चाहिँ यहाँ आउने ग्राहक महानुभावहरूलाई एउटा हामीले दिनुपर्ने सेवा चाहिँ दिनुपर्ने हुन्छ। 24 घन्टा हामीले चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
चाडपर्व लगायत अन्य समयमा समेत पर्यटकहरूलाई उत्साहप्रद रूपमा उपस्थिति गराउन ठमेल पर्यटक विकास परिषदले विभिन्न योजना निर्माण गर्दै ठमेललाई 24 घण्टा चलाउनका लागि सम्पूर्ण तयारी पूरा गर्दै यसलाई सञ्चालन गर्न तयार समेत भएको देखिएको छ।
अहिले जुन विदेशी पाहुनाहरू बाहिरबाट आउने एकदम यो टुरिज्म सेक्टरै हो यो। जुन अहिले खैरेहरू नेपाल आएर रमाइलो गर्ने यो एउटा सिजनै हो। सिजनको मुखमा हामीले दसैँ तिहार नभनिकन आफ्नो फ्यामिलीहरूसँग जोइन नगरिकन हामी आफ्नो गाउँघर नगइकन विदेशी र स्वदेशीलाई रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ हामी यसलाई खोलिरहेको हो।
दशैं होस् वा अन्य चाडपर्व, ठमेल आउने जो कोही पर्यटक पनि यहाँको आतिथ्य सत्कार र ठमेलको रौनकले गर्दा आकर्षित हुने गरेका छन्। अझ ठमेललाई 24 घण्टा नै सञ्चालन गरेमा यसले थप पर्यटकहरूलाई मनोरञ्जन गराउन सक्ने पर्यटक स्वयं बताउने गर्दछन्।
Your mountain is very wonderful. All then, yeah, the same to the people, because you are very happy. You have nothing, or after the movers, you have so many things, and now you are very happy all time. And in the country, the vibe is very good because it's strong for the past, the story. It's very good in Nepal. The people, the view, all time.
A lot of culture of Nepal in Thamel because you have bazaars and old buildings and people. You see everything and understand that the things I see is wonderful and it's amazing to be here.
पर्यटकहरूको आगमन हुने क्षेत्रको रूपमा हेरिए पनि पर्यटकहरूमाथि हुने व्यवहार र पर्यटकको सुरक्षाका लागि समेत ठमेल पर्यटन विकास परिषदले व्यवस्था भने गर्दै आएको छ। अझ चाडपर्वको समयमा हुने अवाञ्छित घटनाहरूलाई मध्यनजर गर्दै ठमेल परिसरका विभिन्न स्थानमा सीसी क्यामेरा जडान गर्नका साथै सडक र सौर्य बत्तीहरू समेत जडान गरेर पर्यटकहरूलाई सहज वातावरण निर्माण गरिएको रात्रिकालीन व्यवसायीहरूले बताएका छन्।
हाम्रो आफ्नो हिसाबले अब इन्टरनल त सुरक्षा छँदैछ, हामीले गरुडको सेक्युरिटी राखेको छौँ। अब बाहिरी हिसाबमा त नेपाल सरकारको दुई छ नि, दुई घेरा प्रहरीहरू छ। यो अब चोक चोकमा उहाँहरूले सिआरबीहरू खटाएको छ।
हुन पनि चाडपर्वको समयमा निकै झुम्ने गरेको ठमेल पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनिरहँदा यसलाई थप प्रवर्धन गर्न भने जरुरी छ। पर्यटकहरूलाई नै सुविधा दिनका लागि ठमेल क्षेत्रमा पर्यटकहरूको सुरक्षा निकै चासोको विषय समेत बन्ने गरेको छ। ठमेलको पर्यटकीय सुरक्षा पूर्वाधार त्यस्तै गरी वातावरणमा समेत प्रशस्त सुधार गर्नुपर्ने भने देखिएको हो। ठमेललाई 24 घण्टा सञ्चालनमा ल्याउनु पर्ने माग राख्दै व्यवसायीहरूले समेत ध्यान आकर्षण गराउँदै आएका छन्। ठमेल क्षेत्रको पर्यटकीय महत्व र यसको व्यावसायिकतालाई ध्यान दिएर ठमेल क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्रको बलियो पहल र साझेदारी भने आवश्यक छ। पर्यटन व्यवसायी र सरकारसँगको सहकार्यबाट ठमेल क्षेत्रलाई मुलुकको गतिलो पर्यटकीय गन्तव्य तथा आर्थिक केन्द्रको रूपमा समेत विकास गर्न सकिनेछ। न्यूज24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केशव निरौलाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। मित्र राष्ट्र श्रीलङ्काको कोलम्बोमा हुने मास्टर्स एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुने खेलाडीहरूको विदाई गरिएको छ। मास्टर्स एथलेटिक्स च्याम्पियनसिपमा नेपालका विभिन्न 11 खेलाडीले सहभागिता जनाउँदैछन्।
राजधानीमा एक कार्यक्रमको आयोजना गरी मास्टर्स एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन कोलम्बो जाने खेलाडी तथा अफिसियललाई नेपाल एमाच्योर एथलेटिक्स संघका अध्यक्ष जीएन दाई शर्माले विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा शुभकामना दिँदै शर्माले सहभागी खेलाडीहरूलाई देशको नाम उच्च बनाउन र अनुशासनलाई मूल सूत्र मान्दै सहभागिता जनाउन आग्रह गर्नुभयो। टोलीको टिम म्यानेजर तथा प्रशिक्षकमा भैरव शाही सहित रमेश शाक्य, गोपाल महर्जन, नरेन्द्र महर्जन, सुरज महर्जन, दीपक जोशी, त्रिरत्न मानन्धर, हिराकाजी महर्जन, प्रेम कृष्ण खड्की, रमेश डंगोल, जयराम खड्का र चन्दन लाल चौधरीले विभिन्न विधाहरू 10 किलोमिटर, 5 किलोमिटर र 21 किलोमिटरमा सहभागिता जनाउनेछन्। खेलाडीहरू शुक्रबार बिहान कोलम्बो प्रस्थान गर्नेछन्।
आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलमा बेलायत छनौट भएको छ। स्टपेज टाइममा क्याप्टेन ह्यारी केनले गरेको एक गोलले बेलायतको छनौट सम्भव बनेको हो। स्लोभानियासँगको खेलमा बेलायतले सङ्घर्षपूर्ण जित निकाल्दै विश्वकपको यात्रा तय गरेको हो। समूह एफमा रहेको बेलायतलाई विश्वकपमा छनौट हुन ड्र मात्रै भए पनि पुग्थ्यो, तर खेल सकिन केही सेकेन्ड मात्रै बाँकी रहँदा टोटनहाम स्टार केनले काइल वाल्करको क्रसलाई गोलमा परिणत गरेका हुन्। यसैबीच रुसमा विश्वकप फुटबल 2018 को तयारी तीव्र पारिएको छ। 12 रङ्गशाला सहित होटल तथा सुरक्षाका बन्दोबस्त चुस्त बनाइएको अधिकारीहरूले बताएका छन्। अब इन्टरनेसनल न्युज। ब्रिटिस लेखक काजुओ इसिगुरोले सन् 2017 को साहित्यतर्फको नोबेल पुरस्कार पाएका छन्। 8वटा पुस्तक लेखेका इसिगुरोका 40 भन्दा बढी भाषामा अनुवाद गरिएको छ। इसिगुरोका सबभन्दा चर्चित उपन्यास the remains of the day र नेभर let me go हुन्। उपन्यासकार इसिगुरोका उपन्यासहरूबाट फिल्म समेत निर्माण भएका छन्। जापानको नागासाकीमा सन् 1954मा जन्मेका उनी पछि परिवारसहित बेलायत पुगेका हुन्। केन्ट विश्वविद्यालयमा अङ्ग्रेजी र दर्शनशास्त्र अध्ययन गरे। इस्ट एलिया विश्वविद्यालयमा सृजनशील लेखनमा स्नातकोत्तर अध्ययनरत छँदा उनका शिक्षक थिए माल्कोम ब्राडबरी र एङ्गेला कार्टर। सन् 1982मा प्रकाशित उनको पहिलो उपन्यास अ फेल भ्यू अफ हेल्सन उनको थेसिस थियो। सन् 1989मा the remains of the डेका लागि उनलाई बुकर पुरस्कार दिइएको थियो। मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। माओवादी केन्द्रको सरकारमा बसिरहने नैतिक आधार समाप्त भएको कंग्रेसको निष्कर्ष। बदलिदो राजनीतिक परिस्थितिका बारेमा छलफल गर्न शुक्रबार केन्द्रीय समितिको बैठक आह्वान। घोषणापत्र तथा निर्वाचन क्षेत्र बाँडफाँडका विषयमा लोकतान्त्रिक गठबन्धनको कार्यदलले छलफल थाल्यो। प्रतिवेदन तयार भएपछि शीर्ष नेतृत्वले गठबन्धनको औपचारिक घोषणा गर्ने। उम्मेद्वार छनौटका विषयमा निर्णय गर्न वाम गठबन्धन कार्यदलको बैठक आज पनि बस्दै समानुपातिक निर्वाचनका लागि भने प्रत्येक दलले आफ्नै सूची बुझाउने। सीमारक्षक देवनारायण यादव पक्राउमा भारतीय नियत छर्लङ्गै यादवकी बुहारीको बयान लिन भारतीय पक्षले तदारुकता देखाएन, आज पनि बयानका लागि बोलाइयो। र आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि बेलायत छनौट, स्लोभानियासँगको खेलमा बेलायतको संघर्षपूर्ण जित। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।